नमस्कार, सेल्फ लर्निङ एजुकेसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू कक्षा 10 को साइन्स यानि कि विज्ञान विषयको पाठ 2 सजीवहरूको वर्गीकरण पाठको अभ्यास सोलुसनलाई आजको यो भिडियोमा हामी तपाईहरूसँग छलफल गर्नेछौँ। पाठ 2 सजीवहरूको वर्गीकरण अन्तर्गत रहेका पाठहरूको हामी सबै सोलुसन प्रस्तुत गर्नेछौँ। तपाईले भिडियो हेरिसकेपछि च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। सब्स्क्राइब गर्दै भोलिको दिनमा हामीलाई हेल्प गर्न सक्नुहुनेछ। यतिखेर तपाई सुनिरहनु भएको छ, तपाई सेल्फ लर्निङ एजुकेसनमा नयाँ हुनुहुन्छ भनेपछि हाम्रो च्यानललाई प्लिज सबैले सब्स्क्राइब गर्नुहोला। भोलि यस्तै खालको भिडियोहरू युट्युब च्यानलबाट अपलोड हुने गर्दछन्। तसर्थ तपाईहरूको साथ, सहयोग र सपोर्टको सधैँभरि म आशामा हुनेछु र तपाईले साथ सहयोग छोड्नुभयो भने बिचैमा भिडियो अनअपलोड हुनेछन्। त्यसैले तसर्थ तपाईले भिडियो हेरिसकेपछि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको क्लासमा हामीहरू विज्ञान तथा प्रविधि कक्षा 10 एकाइ 2 सजीवहरूको वर्गीकरण क्लासिफिकेसन अफ लिभिङ बिङ्स को च्याप्टर 1 मा रहेर खण्ड 1 मा रहेर हामी आजको यो भिडियो सर्ट आउट गरिरहेका छौँ। खण्ड 2 मा अर्को प्रश्न रहेका प्रश्नहरूका उत्तर समावेश हुनेछन्। अभ्यास तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। क वनस्पति जगतमा पर्ने जीवहरूका मुख्य विशेषता के के हुन्? यसको सही आन्सर युक्यारियोटिक कोष, कोषमा कोषभित्ता भएको सुपोषक है। ख नम्बर साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो? यसको सही आन्सर रहेको छ यसमा फुलको सट्टा कोन हुन्छ, फल बिनाको नाङ्गो बिउ हुन्छ। अर्को प्रश्न, यहाँ दुईवटा जीवको चित्र देखाइएको छ। यी दुवै जीव एउटै जगतमा पर्दछन्। यी चित्रहरू अवलोकन गर्नुहोस्। यी दुवैलाई एउटै जगतमा राख्नुको मुख्य कारण के हो? यसको सही आन्सर बहुकोषीय भई परपोषक हुन्छन्। अर्को प्रश्न घ, क्रम विकासका आधारमा दिएका मध्ये सबैभन्दा धेरै नजिकको सम्बन्ध भएको जीवहरूको समूह कुन हो? यसको सही आन्सर हुन्छ प्लेटीहेल्मिन्थेस, नेमाथेल्मिन्थेस र एनिलिडा। अर्को प्रश्नतर्फ लागौँ। ङ, व्हेललाई स्तनधारी समूह अन्तर्गत राखिनुको मुख्य कारण कुन हो? यसको सही आन्सर बच्चा जन्माएर दुध चुसाउँछ। त्यस्तै 6 नम्बर, व्हेल मस भन्दा क्लमस विकसित हुनुको प्रमुख कारण कुन हो? यसको व्हेल मस भन्दा क्लमस विकास हुनुको प्रमुख कारण के हो भनेर भनेको छ है। व्हेललाई मात्र बुझ्नु होला तपाईँले, व्हेल मस है, व्हेल जुन छ त्यसलाई क्लमस विकसित किन हुन्छ त हैन? कारण यसको गिभ रिजन क्लमसमा जाइलम र फ्लोएम तत्त्व हुने भएकाले है। यी नम्बरमा यानि कि क्लमसमा जाइलम र फ्लोएम तन्तु चाहिँ हुने भयो है। 6 नम्बरमा कोषमा कोषभित्ता हुने जीवहरूका जगत कुन कुन हुन् है? कोषमा कोषभित्ता हुने के हैन, जीवहरूका जगत कुन कुन हुन् भनेको छ। यसको सही आन्सर हुन्छ प्लान्ट, फन्जाई, प्लान्टी हैन, अनि प्रोटिस्टा यसको सही आन्सर हुने भयो। तपाईले यसरी बुझ्नुहोला। ज नम्बर, मुटुमा चारवटा कोठा हुने, शरीरमा भुत्रा र पखेटाले छोपेको ओभिप्यारस जनावर कुन हो है? ओभिप्यारस भनेर तपाईले बुझ्नुहुन्छ, पढ्नु भएको छ। यसको सही आन्सर हुन्छ पन्छी। झ नम्बर, तलका मध्ये कुन समूह एन्जियोस्पर्म अन्तर्गत पर्दछन्? यसको सही आन्सर हो धान, केरा र आँप, यी नम्बरको है। यहाँ नम्बर, शरीरमा भास्कुलर तन्तु हुने बिरुवाको डिभिजनलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ है। तपाईले यसरी बुझ्नु होला कि शरीरमा भास्कुलर तन्तु हुने के, यसको सही आन्सर ट्राइकियोफाइटा है त। यहाँको एसीको लागि धेरै हेल्प हुनेछ भन्ने मैले आशा अनि विश्वास गरेको छु। फरक लेख्नुहोस् प्रश्न छन् अब। कमा वनस्पति जगत र जन्तु जगत, खमा माछा र तारामाछा, गमा जेलफिस र कटलफिस, घमा मस र क्लमस, ङमा सल्लो र पिपल, चमा माछा र कोयल, त्यस्तै ढुकुर र चमेरो।
फरक लेख्नुहोस् अन्तर्गत प्रश्न सोधिएका छन्। फरक लेख्नुहोस्मा तपाईले गिभ रिजन लेख्नुपर्ने हुन्छ। अधिकतम तपाईले चारवटा लेख्न सक्नुहुन्छ है। फरक लेख्नुहोस् कमा वनस्पति जगत र जन्तु जगत यसरी लेख्न सक्छौँ। वनस्पति जगत है, हरितकण हुन्छ वनस्पति जगतमा। जन्तु जगत हामीले अर्कोपट्टि लेख्यौँ, वनस्पति जगत अर्कोतर्फ लेख्यौँ है। त्यसपछि जन्तु जगतमा हरितकण हुँदैन, कोषमा कोषभित्ता हुन्छ है। जन्तु जगतमा कोषमा कोषभित्ता हुँदैन है। वनस्पति जगतमा स्वपोषक हुन्छ, जन्तु जगतमा परपोषक हुन्छन्। उदाहरणका लागि क्लोमाइसिडोमोनस, मस, उनियो, सल्लु, पिपल आदि हुन् र जन्तु जगतमा माछा, भ्याकुता, सर्प, ढुकुर र हात्ती आदि हुन्। त्यस्तै तपाईले यसरी बुझ्नुहोला कि फरक लेख्नुहोस् प्रश्न अधिकतम चाहिँ चारवटा मात्रै सोध्नेछ। यदि अहिलेसम्म चारभन्दा माथि सोधिएको भन्ने कुनै पनि त्यस्तो प्रमाणहरू तथ्यहरू छैन है। अधिकतम चारवटा सोध्छ हैन, तर परीक्षामा यति लेख्नुहोस् भनेर तोकेको हुनसक्छ, त्यही अनुसार तपाईले लेख्नुहोस्, लेख्नुहोला। कहिले लगभग 1 नम्बर 2 नम्बरमा तपाईलाई सोधेर पनि तपाईलाई चारवटा फरक लेख्नुहोस् भनेर भनेको हुन्छ। त्यसरी लेख्नुहोला हैन। कसैमा जस्तै 4 अङ्कको चाहिँ प्रश्न छ हैन, 5 अङ्कको प्रश्न छ, तर दुईवटा फरक मात्रै लेख भनेको छ भने त्यस्तै लेख्नुहोला। अधिकतम तपाईले त्यस्तै नलेख्नुहोला है। तपाईले जे पायो त्यस्तै जस्तो भए जे पाए यानि कि भन्दा नि तपाईले लगभग चारवटा फरक लेख्नुहोस् भनेको छ, दुईवटा फरक मात्र लेख्ने, दुईवटा फरक भनेको बेला चारवटा फरक भस्सै लेखिदिने कामहरू तपाईले गरिदिनु भएन है। ओके, हामी ख नम्बरमा हेर्छौँ। माछा र तारामाछा रहेको छ, तपाईले बुझ्न सक्नुहुनेछ। माछा यिनीहरूको शरीर लाम्चो चेप्टो ढुङ्गा आकारको हुन्छ माछा प्लेटिपसमा है। अनि तारामाछामा यिनीहरूको शरीर तारा आकारको हुन्छ है। अनिपछि माछामा शरीर कत्लाले ढाकेको हुन्छ भने तारामाछामा शरीर कडायुक्त कडा आवरणले ढाकेको हुन्छ है। माछा अन्तर्गत फिन्सको मद्दतले पानीमा पौडिन्छन् हैन माछाहरू, र तारामाछा चाहिँ ट्युब फिटको मद्दतले हिँडडुल गर्ने गर्दछन् हैन। त्यस्तै माछा यिनीहरूको शरीरमा टाउको देखिन्छन्, तारामाछामा यिनीहरूको शरीरमा स्पष्ट टाउको देखिन्छन् है। तपाईले स्टडी गर्नुहोला, अध्ययन गर्नुहोला, अध्ययन गर्दै जानुहोला। भोलि तपाईँको एसईका लागि धेरै हेल्पफुल च्यानल हो, सब्सक्राइब गर्नुहोला, स्टुडेन्ट साथीहरूलाई नि भनिदिनु होला सबैलाई है। जेलीफिस र कटलफिस अन्तर्गत जान्छौँ। फाइलम जेलीफिस अन्तर्गत रहेको फाइलम सिलेन्टेरा अन्तर्गत पर्छ, कटलफिसमा छ फाइलम मोलस्का अन्तर्गत पर्दछ। जेलीफिसको छुट्टै टाउको विकास भएको हुँदैन, कटलफिसको टाउको विकास भएको हुन्छ। घन्टी आकारको शरीर हुन्छ जेलीफिसमा भने कटलफिसमा चाहिँ कडा आवरण हैन, बन्द नरम शरीर हुन्छ। त्यस्तै जेलीफिसमा जेलीफिस सामान्यतया ढिलो र निष्क्रिय प्रकृतिका हुन्छन् भने कटलफिस चाहिँ हाम्रो सामान्यतया फुर्तिलो है प्रकृतिको हुन्छ है। तपाईले अधिकतम चारवटा फरकहरू लेख्न सक्नुहुन्छ एक्जाममा है। अधिकतम तपाईलाई चारवटा फरकहरू दिनेछ र न्यूनतम दुईवटा फरक हुने दिनेछ तपाईलाई, र त्यसै अनुसार तपाईले लेख्नुहोला है। घ नम्बरमा छ मस र क्लमस। मसमा दिएको प्रश्न रहेको छ। मस डिभिजन ब्रायोफाइटा अन्तर्गत पर्छ, क्लमस डिभिजन ट्राइकियोफाइटा अन्तर्गत पर्छ। जरा काण्ड पात छुट्याउन सकिँदैन मसमा भने क्लमसमा जरा काण्ड र पात छुट्याउन सकिन्छ। भास्कुलर तन्तुको विकास भएको हुँदैन मसमा भने भास्कुलर तन्तुको विकास भएको हुन्छ क्लमसमा। त्यस्तै जीवनचक्र ग्यामेटोफाइटा जेनेरेसन प्रबल र स्वतन्त्र हुन्छ मसमा भने जीवनचक्रमा स्पोरोफाइटिक चरण प्रबल र लामो समयको हुन्छ क्लमसमा है। तपाईले यसरी बुझ्नुहोला मस र क्लमसमा मस डिभिजन ब्रायोफाइटा अन्तर्गत पर्छ, यसरी बुझ्नुहोला। सँगै घ नम्बरको प्रश्न मैले अलिकति छुट्याएको छु, प्लिज तपाईले आफैले लेख्नुहोला यसको है। छ नम्बरमा छ माछा र व्हेल। माछा वर्गमा हैन, माछे वर्गमा पर्छ यानि कि वर्गमा पर्छ हैन। त्यस्तै माछा प्राय सबै प्रकारका पानीका स्रोतमा बस्छन् हैन। त्यस्तै व्हेल भयो, व्हेल समुद्रमा मात्रै बस्न सक्छ हैन। त्यस्तै माथिको रहेको छ व्हेल स्तनपायी वर्गमा पनि पाइन्छ हैन। त्यस्तै व्हेल अन्तर्गत जति गिल्सबाट सास फेर्छ माछाले हैन, त्यस्तै फोक्सोकोबाट सास फेर्छ व्हेलले भने यिनीहरू मुटुमा चारवटा कोठा हुन्छन् माछाको भने व्हेलको मुटुमा चाहिँ चारवटा कोठा हुन्छन् है।
यसरी बुझौँ। तपाईँहरूले प्लिज केही नबुझेको हुनुहुन्छ भनेपछि कमेन्टमा लेखिदिनु होला है। तपाईँले सायद मैले राम्रो बनाउने प्रयासमा छु, तर कस्तो भइरहेको छ हाम्रो क्लास, तपाईँहरूले प्लिज हामीलाई तपाईँले प्रतिक्रिया नदिनसम्म म यस्तो भएको छैन भन्ने, यस्तो हुँदैछ भन्ने क्लास केही पनि बुझ्दैन तपाईँले। त्यही भएर हेरिराख्नु भएको स्टुडेन्ट साथीहरूको लागि च्यानल सब्सक्राइब गर्नुहोला, च्यानल भिजिट गर्नुहोला। भोलिको दिनमा तपाईँलाई नयाँ न्यू टिप्सहरू, नयाँ ज्ञानहरू दिनेछु म है। र अर्को प्रश्न रहेको छ 6 नम्बरमा ढुकुर र चमेरो रहेको छ। ढुकुरमा हामी लेख्न सक्छौँ चरा वर्गमा पर्दछ, चमेरो स्तनपायी वर्गमा पर्दछ। ढुकुर शरीरमा प्वाखले ढाकेको हुन्छ भनेपछि चमेरो शरीरमा रौँले ढाकेको हुन्छ। यिनीहरूको ओभोप्यारस हुन्छन्, यिनीहरू भिभिप्यारस हुन्छन्, तपाईँले बुझिसक्नुभयो होला। र ढुकुर अन्तर्गत दिनमा समयमा सक्रिय हुन्छन्, चमेरो अन्तर्गत रातको समयमा सक्रिय हुन्छन्। यसको सही आन्सर रहेको छ। ढुकुर अन्तर्गत जति पनि प्रश्नहरू पर्छन् ती प्रश्नहरू तपाईँले पढेर साथ दिनुहोला र चमेरो अन्तर्गत जति पनि उत्तरहरू छन् यसलाई पनि पढ्यो। ओभिप्यारस र भिभिप्यारसमा तपाईँले बुझिसक्नुभयो होला। ओभिप्यारस भनेको के हो, भिभिप्यारस भनेको के हो, तपाईँले स्टडी गर्नुहोला है। र ओभिप्यारस भनेको तपाईँको के हो भन्दाखेरि जुन फुलबाट बच्चा कोरल्छ त्यसलाई ओभिप्यारस भनिन्छ भने भिभिप्यारस भनेको तपाईँको जस्तै कुनै जनावर सिधै बच्चा जन्माउँछन् तिनीहरूलाई चाहिँ भिभिप्यारस भन्ने गरिन्छ। हुन्छ, कारण दिनुहोस् प्रश्नहरूमा हामी हेरौँ। क नम्बरमा सजीवहरूको वर्गीकरण गर्न आवश्यक छ है। सजीवहरूको वर्गीकरण गर्न किन आवश्यक छ त? उत्तर, सजीवहरूको वर्गीकरण गर्दा उनीहरूको संरचना र विशेषताको आधारमा गरिने हुनाले अध्ययन गर्न सजिलो र छिटो हुन्छ, वैज्ञानिक कार्यका सहयोग हुन्छ, त्यसैले चाहिँ त्यस्तो हुन्छ है। र ख नम्बरमा जान्छौँ हामी। फ्युकस र माइक्रोसिसिया हेर्दा उस्तै देखिन्छन्, तर फ्युकसलाई अल्गी र मक्से अन्तर्गत ब्रायोफाइटी अन्तर्गत राखिन्छ भनेर भनेको छ। फ्युकर र मार्को जस्तै उस्तै देखिए पनि तिनीहरू अन्तर्निहित पारिस्थिति र संरचना विशेषको साथै क्रम विकासको सम्बन्धहरू फरक हुन्छ। त्यसैले फ्युकसलाई अल्गी र मार्केसियालाई ब्रायोफाइटा अन्तर्गत राखिन्छ भनेर भनेको छ। ग नम्बरमा भनेको छ जिम्नोस्पर्ममा फल लाग्दैन, जिम्नोस्पर्म अन्तर्गत पर्ने बिरुवा ओभरी हुँदैन, त्यसैले यसमा फल लाग्दैन है। यसरी बुझ्नुहोला, राम्रोसँग स्टडी गर्नुहोला। गमा गोहीमा चारवटा कोठा भएको मुटु हुन्छ, तर यो रेप्टाइल अन्तर्गत किन पर्छ भनेर भनेको छ। गोहीमा चारवटा कोठा भएको मुटु भए पनि यो घर्षणे हिँड्ने भएकाले रेप्टाइल अन्तर्गत पर्दछ। यसको सही आन्सर रहेको छ। ग नम्बरमा रहेको छ चमेरो र होइलका धेरै विशेषता असमानता छन् होइन, तिनीहरूको एउटै वर्गमा पर्दछन्। चमेरो र होइल दुवै बच्चा जन्माएर दुध चुसाउँछन्, त्यसैले चमेरो र होइलका धेरै विशेषता असमानता भए पनि यिनीहरूलाई एउटै वर्गमा पर्दछन्। त्यसै अर्को प्रश्न रहेको छ रिसियालाई एम्फिबिया बिरुवा पनि भनिन्छ। यसको सही आन्सर रहेको छ रिसियालाई मैथुन प्रजननको समयमा गर्भाधान हुने पानी नभई हुँदैन, त्यसैले रिसियालाई एम्फिबियन बिरुवा अन्तर्गत पनि पर्ने गरिन्छ है। त्यस्तै 6 नम्बर प्रश्न रहेको छ उनियोमा फल लाग्दैन, साइकसलाई फुल फल्छ तर फुल फल्दैन, केराउमा फुल पनि फुल्छ र फुल पनि फल्छ तर पनि यी सबै बिरुवाहरू एउटै डिभिजनमा पर्दछन् भनेर भनेको छ। यसको सही आन्सर हुन्छ। तपाईँले यसरी बुझ्नुहोला कि यी सबै बिरुवाहरूमा भास्कुलर तन्तु, जाइलम र फ्लोएम हुन्छन् है, त्यसैले यी सबै बिरुवाहरू एउटै डिभिजन ट्राइकोफाइटा अन्तर्गत पर्ने गर्दछन्। तपाईँले हेर्न सक्नुहुन्छ। कारण दिने प्रश्नको 6 नम्बर प्रश्न हो यो। र तपाईँले यसरी बुझ्नुहोला कि जुन जाइलम हो, जुन फ्लोएम हो, तिनलाई चाहिँ डाइभर्ट गरेर सबै बिरुवाहरू डिभिजन ट्राइकोफाइटा अन्तर्गत पर्ने भए है। यसरी बुझ्नुहोला तपाईँहरूले। हामी 6 नम्बरको प्रश्नमा छौँ। हामीसँग अब धेरै प्रश्न बाँकी छैनन्। अब बिस्तारै बिस्तारै हामी अर्को खण्डहरूमा अपलोड गर्दै जानेछौँ। तपाईँले कस्तो बुझिरहनु भएको छ, अब यदि कमेन्टमा बुझिरहनु भएको छ भने कमेन्टमा बुझिरहेका छौँ भनेर चाहिँ हामीले तपाईँको सुझाव सल्लाह पठाउनुहोला। र जति पनि शिक्षक सरहरू हुनुहुन्छ, जति पनि स्टुडेन्ट साथीहरू हुनुहुन्छ, तपाईँले आजको यो क्लास कस्तो लाग्यो कृपया हाम्रो भिडियो हेरिसकेपछि तपाईँले च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त आजका लागि विज्ञान तथा प्रविधि कक्षा 10 सजीवहरूको वर्गीकरण क्लासिफिकेसन अफ लिभिङ बिङ्सको अभ्यास सोलुसनलाई आजको खण्ड 1 मा रहेर हामी प्रस्तुत गर्नेछौँ, प्रस्तुत गरिसकेका छौँ। खण्ड 2 मा तपाईँको अन्य प्रश्नहरू समावेश गरिनेछ, भिडियो अपलोड हुँदै जानेछन्, सब्सक्राइब गर्नुहोला भन्दै आजको यो भिडियोबाट म आजको यो क्लासबाट म पनि बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। हस्, धन्यवाद।